नमस्कार, म दीपक राज घिमिरे यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूको बीचमा गहन विषय लिएर उपस्थित भएको छु। हेर्नुहोस्, यो मानव समाज हामी साना साना युनिट हुँदै धेरै ठुलो महाद्वीप भनौँ, धेरै ब्रह्माण्डका कुरासम्म हामी जान सक्छौँ। हामीले हेरिरहेका छौँ। त यिनमा अरू प्राणीहरू खुसी साथ रहिरहेको हामी देखिरहेका छौँ। त्यहाँ कुनै किसिमको मानवको जस्तो झैझगडा छैन। उनीहरू एकले अर्कालाई खाए तापनि अति राम्रोसँग आफ्नो जीवनहरू बिताइरहेका छन्। तर त्यस्तै प्रकृतिमा देखिएको जस्तो स्वरूप अथवा रूपरेखा, त्यहाँको जस्तो विधि विधान प्रक्रिया हाम्रो मानव समाजमा पटक्कै हामी देख्न पाउँदैनौँ। यो धेरै फरक छ, धेरै विविधता हामी देख्न सक्छौँ। यस्तो किन भयो त? हेर्नुहोस् त, हामी सबै मानव के चाहन्छौँ? सुख, शान्ति, समृद्धि चाहन्छौँ। यस्तो चाहना राख्दा राख्दै पनि किन मानिसहरूले यति धेरै दुःख पाइरहेका छन्? किन कोही मानिस धेरै धनी छन्, कोही मानिस धेरै गरिब छन्, कोही मध्यममा छन्, कोही किन यति धेरै अन्तर हामी देखिरहेका छौँ? किन सबै समान हुन सकिएन? किन मानिसहरूले आर्थिक उन्नति गरे तापनि अथवा अन्य किसिमका विलासिताका कुराहरू भए तापनि, उनीहरूले प्राप्त गरे तापनि अझै पनि यस्तो किसिमको विखण्डन अथवा नराम्रो किन भइरहेको छ? मानवले यति धेरै दुःख र शास्तिहरू किन पाए? यसको मूल के हो? समस्याको मूल जरो कहाँ छ? हेर्नुहोस्, यिनै कुराहरूको खोजीको लागि मानवताले पाएको यो दुःख कष्ट हैन, मानवमा देखिएका यी विविध किसिमका समस्याहरूको समाधानको लागि विगतमा धेरै ठुला प्रयासहरू भए, धेरै खोजहरू भए, धेरै ध्यानहरू भए। हामी गौतम बुद्धले गर्नुभएको तपस्यालाई लिन सक्छौँ। उहाँ पनि यिनै मानवका दुःखहरू, मानवको रोग भोग, मृत्यु, यी विभिन्न कुराहरूले मान्छे किन ग्रसित छ, यसको सत्यता खोजीको तर्फ उहाँ लाग्नुभयो र उहाँले के पाउनुभयो त भन्दाखेरि इन्लाइटमेन्ट पाउनुभयो। तर 2500 वर्ष गौतम बुद्ध आउनुभएको प्लस भइसक्यो। हामी यतापट्टि क्रिस्चियन सोसाइटीतिर हेर्न सक्छौँ, 2000 वर्ष प्लस भइसक्यो जिसस क्राइस्ट आउनुभएको, यिनै मानवको मुक्तिको लागि भनेर उहाँले काम गर्नुभयो। अर्को मोहम्मद आउनुभएको समय त्यस्तै भइसक्यो। हिन्दू ग्रन्थ अनुसार हिन्दू धर्ममा अझ लामो इतिहास हामी देख्न सक्छौँ। विभिन्न ऋषि महर्षि, राम कृष्ण, धेरै अवतारहरू आएर मानव मात्रको यो दुःखलाई अथवा यो मानव मात्रलाई मुक्त दिनको निम्ति धेरै कामहरू गर्नुभयो। विभिन्न युद्धहरू भए, समस्याको समाधानका लागि विभिन्न प्रयास भए। एउटै साना समाजदेखि लिएर अहिले युएनसम्म विभिन्न तह र तब्कामा मानव हितको लागि भनेर सङ्गठनहरू विस्तार भइरहेका छन्, बनाइरहेका छन्। तर पनि समस्या वास्तवमै के लाएर हेर्ने हो भने जिउका त्युँ छ। अहिले युद्ध चलिरहेको छ, कतै भोकमरी छ, असुरक्षा छ, अशान्ति छ। त किन र के कारणले यस्तो अस्तव्यस्त भइरहेको छ यो समाज?
यसको जड अझै नपत्ता लगाइएको हो कि, अथवा हामीले त्यो बारेमा सोच्न छोडिदिएर हो कि, हामी अन्य भौतिक कुराहरूमा मात्रै केन्द्रित भएर यो समस्याको जड जस्ताको तस्तै रहेको हो कि, एकचोटि सोच्नुपर्ने बेला फेरि आएको छ। त्यसैले समयको क्रमसँगै विभिन्न विद्वानहरूले हामीलाई अथवा भनौँ समाज रूपान्तरणको लागि विभिन्न समयमा पहल गरेको हामी इतिहासका विभिन्न चरणहरूमा हामी देख्न सक्छौँ। र अहिले हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा आइसक्दा पनि यो समाजमा देखेका धेरै सूक्ष्म, धेरै सूक्ष्म समस्याहरू जहाँका त्यहीँ छन् भने त्यसलाई निवारण गर्नको निम्ति अब के गर्नुपर्छ? ती निवारणको लागि सबभन्दा पहिला हामी वास्तविक समस्याको मूलमा नै हामी पुग्नुपर्छ। एउटा हामी कुवामा जान्छौँ, पानी लिएर आउँछौँ, अथवा भनौँ सानो नली आइरहेको छ, त्यसमा फोहोर पानी आइरहेको छ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यसलाई समाधान गर्नको निम्ति हामी त्यसको मूलमै पुग्नुपर्छ। हामी त्यहाँ के भएको रहेछ भनेर हेर्नु पर्यो हामीले। अनि हामीले जब मूल सफा गर्छौँ, मूल नै सफा गरिसके पछाडि अनि बहने पानी अथवा भनौँ त्यो समस्या के गर्छौँ त भन्दाखेरि हामीले त्यही नै समस्या समाधान गर्छौँ र अब पछाडि फेरि समस्या हुन सक्ने सम्भावना धेरै न्यून हुन्छ यदि त्यही प्रक्रिया रिपिट भएन भने। त्यसैले आज म यहाँहरूलाई यो मानव समस्याको जड अथवा मुहानतर्फ लैजाने प्रयास गर्दैछु। मैले बोल्ने अथवा यो विषयको जानकारी विस्तृत रूपमा यहाँहरूलाई अलौकिक सिद्धान्त अथवा भनौँ डिभाइन प्रिन्सिपलमा दिएको छ। यहाँहरूलाई खोज्नको निम्ति, अझ गहन अध्ययन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। म आज यसैको आधारमा बेस अन डिभाइन प्रिन्सिपल म केही कुरा थप प्रस्ट्याउन चाहन्छु ताकि हामीलाई अझ सजिलो होस्। मानवको यो दुःख, मानवहरूले पाइरहेका शास्ति र हाम्रो समाज विखण्डनको महत्त्वपूर्ण घटक अथवा भनौँ जड के हो, केले यस्तो गरिरहेको छ, हामी देख्न सक्छौँ। अब सरसर्ती हामीले हेऱ्यौँ भने हामी गरिबी देख्छौँ, भ्रष्टाचार देख्छौँ, अशिक्षा देख्छौँ, हैन? अनि स्वार्थीपना त्यसमा थप भएको छ। यी सबै कुराहरू कहाँबाट आए र किन मान्छेले अरूको निम्ति, अरूको राम्रोको निम्ति किन काम गर्न सकिरहेको छैन, किन आफैमा मात्रै केन्द्रित भइरहेको छ, जसले गर्दा दिन प्रतिदिन समस्या घट्नको ठाउँमा बढिरहेका छन्। त यी सबै समस्याको एउटै मात्रै कारण छ अनि त्यसैबाट विस्तार हुँदै गए, त्यसैबाट बढ्दै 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 जाँदा नै अहिले यो अवस्थामा, यो विकराल अवस्थामा तपाईँ हामी छौँ। हामीलाई सामान्य हेर्दा केही नलाग्न सक्छ, तर यसले यतिसम्म प्रभाव पारेको छ कि हेर्नुहोस्, हामी भन्नै सक्दैनौँ। त यस्तो किसिमको समस्या किन हुन पुग्यो? किन त्यत्रा ठुला ठुला धार्मिक व्यक्तिहरूले, सामाजिक व्यक्तिहरूले, अरू विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूले प्रयास गर्दा गर्दै पनि यो समस्याको समाधान निस्किन सकेन त यति लामो समयसम्म भन्ने प्रश्न पनि हामीमा उब्जन सक्छ। हो, जबसम्म समस्या जहाँको त्यहीँ रहन्छ, जति बेला त्यसको जरै उखेलेर फालिँदैन। जब हामी समस्याको जरो नै पत्ता लगाउँदैनौँ भने समस्या त रहने भइहाल्यो नि त, हैन? त्यसैले आज म तपाईलाई यो समस्याको जरो के हो भन्ने विषयमा एउटा परिचयात्मक मात्रै हो यो, अझ विस्तृतमा यहाँहरूले खोज्न सक्नुहुन्छ। मैले अहिले सोर्स पनि बताइसकेको छु, अलौकिक सिद्धान्त, डिभाइन प्रिन्सिपल, अहिले विभिन्न वेबसाइटहरूमा यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ पनि पाउन सक्नुहुन्छ, त्यहाँबाट यहाँहरूले खोजी गर्न सक्नुहुन्छ। अरू विभिन्न धर्मशास्त्रहरूमा पनि ठ्याक्कै उस्तै नभए पनि त्यही किसिमले व्याख्या गर्न खोजिएको छ। तर यो विषय हामीले हेर्दै जाँदाखेरि वास्तवमा नै अरू केही नभएर मानव मात्रका पहिलो पुर्खा, हामी चाहे मनु शत्रुपा भनौँ अथवा आदम इभ भनौँ, नामसँग केही सरोकार भएन, त पहिलो मानव पुर्खाबाट नै यो कलङ्क सुरुवात भएको हामी देख्छौँ। ईश्वर त के हुनुहुन्छ? सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँमा कुनै किसिमको कलङ्क, उहाँमा कुनै किसिमको यस्तो नराम्रो भन्ने त छँदै छैन। त्यस्तो ईश्वरले सृष्टि गर्नुभएको यो संसारमा किन यस्तो हुन गयो त? खोजीको विषय होइन त, सोच्नुपर्ने विषय होइन त हामीले, होइन? त्यसैले त्यस्तो किसिमको ईश्वरले बनाउनु भएको यो पृथ्वीमा किन यति अस्तव्यस्तता छ त भन्दाखेरि यो अस्तव्यस्तताको कारण अरू केही नभएर त्यही हाम्रो पहिलो मानव पुर्खाले उहाँको उद्देश्य अनुसार काम गर्न नसक्नाको परिणाम हो भनेर यहाँ भन्न खोजिएको छ। त के गर्नुपर्ने थियो, के गरेनन् त? यो विषयमा त हामी प्रश्न हुनु पर्यो नि त, होइन? अब विषय प्रवेश गर्दा के छ त भन्दाखेरि पहिलो मानव पुर्खालाई, अहिले जस्तो पहिलो मानव पुर्खालाई छ अहिले हामीलाई पनि त्यही छ है। फेरि पहिलो मानव पुर्खालाई सृष्टिकर्ताले, ईश्वरले दिनुभएको आज्ञा के थियो त भन्दाखेरि तिमीहरूले अब बाइबल अनुसार हामी हेऱ्यौँ भने सबै वृक्षको फल खानु, एउटाको नखानु भनेर भनेका थिए। हाम्रो अनुसार हामी जाने हो भने अथवा प्रष्ट रूपमा यसलाई बनाउने भने त्यो के हो त भन्दाखेरि एउटा साङ्केतिक कुरा मात्रै थियो है। ईश्वरले खास भन्नुभएको के थियो त भन्दाखेरि डिभाइन प्रिन्सिपलमा भनिए अनुसार तिमी जबसम्म विवाह गर्दैनौ नि त्यो बेलासम्म ब्रह्मचार्य जुन हाम्रो आश्रम छ नि, हामी हिन्दू धर्मअनुसार ब्रह्मचार्य आश्रम भनेर भन्छौँ नि, त्यो ब्रह्मचार्य आश्रममा तिमी बस भन्ने थियो। त्यहाँसम्म बस्नको लागि त्यो समयसम्मको पर्खाइमा तिमीले जति कुराहरू विकास गर्नुपर्ने थियो शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा, जे जति कुराहरू विकास गर्नुपर्ने त्यो समय निर्धारित गरिएको थियो। तर पहिलो मानव पुर्खाले त्यो समय अवधि जुन ब्रह्मचार्य आश्रम छ त्यो समय अवधिमा उनीहरूले के गर्न सकेनन् त भन्दाखेरि धैर्यता राख्न सकेनन्, धैर्यता गुमाए। अझ सटिकमा भन्दाखेरि ईश्वरले दिनुभएको जुन आज्ञा छ त्यसको अवज्ञा गरे र उनीहरूले अपरिपक्व अवस्थामा असैद्धान्तिक यौन सम्बन्ध राखे र त्यही सम्बन्धको कारणले गर्दा अहिले के भइरहेको छ त भन्दाखेरि यो समाज विभिन्न अरू समस्याहरू थपिँदै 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 गएर यति पतित बनेको छ, यति तपाईँको समस्यै समस्याले भरिएको छ। त अब हामीले बुझ्नुपर्ने के कुरा छ त भन्दाखेरि यो पहिलो मानव पुर्खामा घटेको जुन घटना छ, अपरिपक्व अवस्थामा राखिएको असैद्धान्तिक, सिद्धान्तभन्दा बाहिरको हैन सम्बन्धले गर्दा यस्तो किसिमको समस्या आएको। त यो समस्यालाई निवारण गर्नको लागि अब हामी हरेक व्यक्तिले के गर्नु पर्यो त भन्दाखेरि यसको मर्मलाई बुझेर हामीले हाम्रा जुन जीवनमा गर्नुपर्ने कर्तव्य छ त्यसमा हाम्रो ब्रह्मचार्य आश्रममा बस्नु पर्यो, हामी गृहस्थी आश्रममा बस्नु पर्यो, अनि हामी अरू दुईटा आश्रम जुन छन् यिनमा हामी कटिबद्ध भएर स्पष्टसँग कुरा बुझेर हाम्रो जीवनलाई के गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। यदि हामीले यसरी हाम्रो जीवन शैली रूपान्तरण गर्न सकेको खण्डमा यो समाजका जति पनि अरू समस्याहरू छन् ती समस्याहरू के गर्न सक्छौँ, सजिलै निवारण गर्न सक्छौँ। त्यसैले आजबाट नै हिजो के भयो कुरा छोडिदिनुहोस्, याभन्दा अगाडि के के भएको थियो छोडिदिनुहोस्। अब हामी के गर्नु पर्यो भन्दाखेरि हामी पवित्रतातर्फ उन्मुख हुनु पर्यो। हामीलाई सृष्टिकर्ताले जुन उद्देश्य राख्नुभएको छ त्यो उद्देश्य प्राप्तिको निम्ति हामी लाग्न पर्यो र त्यो उद्देश्य के हो भन्ने कुरा हामीले जान्नु पर्यो। र महत्त्वपूर्ण कुरा, यो यौन व्यभिचारीतर्फ हामी लाग्न भएन। हामीले हाम्रो समाजलाई राम्रो बनाउनको निम्ति हामीले यो कुरालाई मनन गरेर अगाडि बढ्यौँ, हाम्रा सन्ततिलाई त्यही किसिमको एजुकेसन दियौँ, आफ्नो समाजमा त्यही किसिमले हामीले हाम्रा युवा युवतीलाई गाइड गऱ्यौँ, हाम्रा सामाजिक व्यक्तित्वहरूले त्यही अनुसारले नेतृत्व गरिदिनु भयो भने हाम्रो समाज यति चाँडै परिवर्तन हुन्छ, यति चाँडै हामीले नसोचेका राम्रा परिणामहरू आउन जान्छन् र समाजका सबै अरू समस्याहरू पनि समाधान हुँदै जान्छन्। त्यसैले आज यो बसाइमा मैले यहाँहरूको बिचमा राख्न खोजेको हामी सबै मानवहरूको, चाहे जुनसुकै ठाउँको किन होस्, जुनसुकै कुनाको किन होस्, हामी सबैहरू यो जति पनि समस्या छन् यो समस्याको जड अरू केही नभएर हामी ईश्वरले दिनुभएको निर्देशन पालना नगर्नु हो। हामी हाम्रा पुर्खाले जुन असैद्धान्तिक सम्बन्ध राखे त्यो समस्याको कारणले यो भएको हो र अब त्यसलाई निर्मूल गर्नको निम्ति, त्यसलाई हटाउनको निम्ति तपाईँ हामीले वचनबद्ध भएर काम गर्न सकेको खण्डमा, हामी पवित्र रहन सकेको खण्डमा, हामी अपवित्र भए पनि अब त्यसलाई प्रायश्चित गरेर हामी असल मार्गतर्फ अगाडि बढ्न सकेको खण्डमा हामीले हाम्रो समाजलाई रूपान्तरण गरेर एउटा असल समाज बनाउन सक्छौँ, राम्रो बनाउन सक्छौँ। समाज पहिला व्यक्ति हामी राम्रो बनाउँ, परिवार राम्रो बनाउँ, समाज राष्ट्र हुँदै हामी यो विश्वलाई नै राम्रो हाम्रै समयमा बनाउन सक्छौँ। त्यस्तो किसिमको नयाँ सभ्यता हामी विकासको निम्ति अगाडि बढौँ भन्दै यहाँहरूसँग छुट्टिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।